गाइजहरू, तपाईँहरूलाई पनि यो गर्मीको कारणले यस्तो शरीरमा यस्तो बिबिराहरू आएको छ, चिलाउँछ भने यो भएको के कारणले हो भन्नुहुन्छ भने तपाईँको शरीरमा अत्यधिक गर्मी भयो, पसिना बाहिर आउन सकेन, पसिना आयो तर बाँकी अझै बाँकी भयो, आउन सकेन भनेपछि यो पसिना बाहिर आउन नसकेको पसिना चाहिँ यसरी फोका फोकाको रूपमा रहन्छ, यो यस्तै रहन्छ है। चिलाउने पनि धेरै अत्यधिक चिलाउँछ। यसमा आत्तिनुपर्ने कारण छैन होइन। यो गर्मीको मौसमले गर्दाखेरि गर्मी सहन नसकेर शरीरले चाहिँ एलर्जीको रूपमा यस्तो लिन्छ। तपाईँहरूले औषधि प्रयोग गर्नुभन्दा पनि सबभन्दा तपाईँहरूले यो चाहिँ शरीरलाई अलिक चिसो चिसो राख्नु पर्यो। अत्यधिक गर्मी भयो भने कि पसिना पुरै निस्कने गरी हुनु पर्यो होइन। तुरुन्तै तत्कालै तपाईँ चिसोमा आइहाल्ने, पसिना आउँदा आउँदै अनि काम गर्दा गर्दै फेरि नुहाइहाल्ने, पसिना आउँदा आउँदै नुहाइहाल्ने गर्नुभयो भने बाँकी रहेको पसिना चाहिँ यसरी फोकाको रूपमा बाहिर यसरी आउन नपाए यसो छालामा आउँछ अनि चिलाउँछ है साथी हो। यो चाहिँ यो प्राकृतिक रूपमै मानव शरीरमा सबैलाई हुने हो। कसैलाई थोरै चिसोले पनि, चिसो तातो फरकले पनि यस्तो एलर्जी आउँछ भने कसैलाई आउँदै आउँदैन होइन, कसैको पसिनै नआउने अवस्था हुन्छ। यो जम्मै कारण के हो भने पसिनाभित्र शरीरभित्र गर्मी भएर तर बाहिर निस्कन नपाएर चाहिँ यस्तो भएको। त्यही भएर म पनि चिसो ठाउँमा बसेर आएपछि घरमा हप्ता दिनसम्म बस्यो भने यस्तो हुन्छ, हेर्नुहोस् सताउँछ, फेरि अब सन्चो भए हुन्छ, फेरि चिसोतिर गयो, यसरी नै चलिरहेछ। सकेसम्म तुरुन्तै औषधि प्रयोग गरिहाल्नुभन्दा पनि यसलाई चाहिँ आफैले जानेर शरीरको तापक्रमलाई ब्यालेन्स गर्न सक्नुभयो भने एकदम मजाले चाहिँ निको हुन्छ। कुरो बुझ्नुहोस् है त।